साथीहरू नमस्कार। मौसमविदद्वारा चाहिँ अहिले एउटा आपतकालीन चेतावनी सहितका भनाइहरू आएका छन्। विभिन्न न्युज च्यानलहरूमा त्यसको सन्दर्भ रूपमै आएको छ। मौसममा केही गडबड हुन सक्ने सम्भाव्यताको बारेमा मैले जानकारी तपाईँहरूमा सेयर गर्न चाहेँ। आफन्तहरू माझ पनि तपाईँले यो सेयर गरेर तपाईँ बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ, आफू पनि सचेत भएर रहनको लागि पनि मैले यो जानकारी तयार गरेको छु। बङ्गालको खाडीबाट उठेको मौसमी प्रणाली भारत हुँदै नेपाल प्रवेश गरेपछि उपत्यका सहित देशका विभिन्न भागमा अत्याधिक वर्षा हुने मौसमविदहरूले प्रक्षेपण गरेका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलका अनुसार शुक्रबार दिउँसो हल्कादेखि मध्यम वर्षा भए पनि शनिबार दिउँसोदेखि रातिसम्म भारीदेखि अति भारी वर्षाको जोखिम अत्याधिक छ। मौसमी विश्लेषण अनुसार बागमती प्रदेश, मध्य प्रदेश र कोशी प्रदेशका धेरै क्षेत्र प्रभावित हुनेछन्। लुम्बिनी र गण्डकीका केही भूभागमा पनि अति भारी वर्षा हुन सक्ने सम्भावना देखिएको छ। काठमाडौँ उपत्यकामा चाहिँ 12 घण्टासम्म निरन्तर र भारी वर्षाको सम्भावना रहेको भनेर चाहिँ मौसमविदहरूले उल्लेख गर्नुभएको छ। चोबार आसपासका बासिन्दाहरूलाई अन्यत्र सर्न प्रहरीले अहिले चाहिँ माइकिङ समेत गरिरहेको भन्ने समाचारहरू आएका छन्। आज अर्थात् शुक्रबार मध्यम वर्षा मात्र हुन्छ, तर भोलि दिउँसोदेखि आइतबारसम्म यात्रामा ननिस्कनु नै सुरक्षित हुन्छ भनेर मौसमविद विनोद पोखरेलले चेतावनी समेत दिनुभएको छ। सो तपाईँहरू कहाँ हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ या जुनसुकै ठाउँमा भए पनि सचेत रहनको लागि अथवा सकेसम्म अहिलेको विषम परिस्थितिमा यात्राको लागि ननिस्कनु नै उचित हुन्छ र यो जानकारी चाहिँ जति सक्दो आफन्तहरू र साथीभाइहरूमाझ चाहिँ तपाईँले सेयर गरेर सबैलाई सचेत रहनको लागि सहयोग गर्न पनि अनुरोध गर्छु। धन्यवाद।